पोलिटिकल पार्टीहरू चाहिँ पावर, पोजिसन, इन्फ्रास्ट्रक्चर, पैसाको पावरले आउँदैछ, तर श्रम संस्कृति पार्टी जनताको साथमा यसरी उठ्दैछ। हाम्रो आउने तरिका र अहिले हिजोसम्मको पोलिटिकल पार्टीको आउने तरिका फरक छ। उहाँहरू माथिबाट टप टु बटम, हामी चाहिँ बटम टु टप। त्यसै कारण यही हो एउटा सक्सेसको फर्मुला, अरू कुनै फर्मुला काम लाग्दैन।
तपाईँहरू सफल हुनुहुन्छ।
100% के भन्नुभयो, जुन पार्टीले जनताको दुःख पीडालाई बुझेर आउनु हुँदैछ उसले चाहिँ ऊ चाहिँ नआउने अरे। अन्त जुन चाहिँ 10-15% जसले चाहिँ हाली मुहाली गरेर चाहिँ उनीहरू चाहिँ आउँछ भन्नु सोच्नु नै गलत।
तर चाहिँ नि पार्टीका दुईजना उपाध्यक्षहरू निलम्बनमा परिसक्नुभयो।
ठिकै छ नि त। हो, यसमा अर्को पनि छ।
अनि पहिलो घाँसमै तपाईँलाई ढुङ्गा पर्यो भन्ने कुरा छ।
यो त्यस्तो यो पुरानो फर्मुला नगर्नु न, यो पुरानो फर्मुला पहिलो घाँसमा ढुङ्गा पर्यो, पर्यो त नि पर्यो, तर यो सङ्गठन कुन तरिकाले चलिरहेछ त्यसलाई हेर्नुहोस् न। हामीले के त्यसमा उहाँलाई अँगालो मारेर हिँडेको भए तपाईँले हामीलाई स्याबास भन्थ्यो, तपाईँले त्यति बेला पनि छोड्दैन। कस्तो पार्टी यस्तो बोल्नेलाई पनि अँगालो मारेर हिँडिरहनु भएको छ भनेर। त्यसै कारण अब हामी कसैको सुन्दिनँ, हामी कसैको सुन्दिनँ, बुझ्नुभयो?
हुँदा हुँदा अब मेयर साहब मात्रै एक्लै हुने हो कि क्या हो पार्टीमा भन्ने कुरो पनि
मेयर साहबको नि नेपालभित्र मात्रै होइन, संसारभरिको नेपालीहरूले सपोर्ट गरिरहनु पर्छ। थाहा छैन यो कुरा तपाईँलाई?
है।
आमा
ल ठिक छ, अब यतापट्टि यो शुभ कार्यमा यो पनि आयो।
तपाईँको पालो चाहिँ कहिले, तपाईँको पालो चाहिँ कहिले आउँछ?
अब यसको के छ अर्थ परिकल्पना? यो
अहिले मुह मिठा गर्नु परेन।
मुख मिठा गर्नु पर्यो, बेला भइसक्यो हो।
हजुरले के भन्नुभयो?
तपाईँको पालो चाहिँ कहिले आउँछ भनेको?
मेरो पालो, म त्यो पालो कुर्नु आएको होइन है। मैले यो हर्क सम्पाङ हाम्रो अध्यक्षज्यूको यो पार्टीलाई एकदम मजबुत र बलियो र जुन चाहिँ यहाँनिर खेलहरू भइरहेछ नि उहाँलाई खसाउनु ढलाउनु, यसको लागि चाहिँ म लड्नु आएको। यो पोस्टको लागि डेफिनेट होइन। म त 60 पुगेको मान्छे हो, के को पोस्ट?
पालो भनेको चाहिँ मैले कारवाही हुने पनि प्रमोसन हुने पनि दुइटै भन्नु खोज्या।
ए पालो त्यस्तो त जिन्दगीमा आजसम्म सिंहदरबार हल्लाएर बस्ने मान्छेको पालो कुर्यो भन्दा सिंहदरबार पहिला सिद्धिनुपर्छ, त्यहाँबाट मेरो पालो आउँछ। हुँदैन, इम्पोसिबल। हक अधिकार र कानुनमा म जस्तैको खेल्ने कोही छैन यो संसारमा।
अनि अब
कानुन एकदम बुझेको छु, कानुनलाई चलाएर हिँड्ने हो। यहाँको त वरिष्ठ वकिलहरू त भन्नुहुन्छ ना हजुरसँग सक्दैन हो, हजुरले त हामीभन्दा बढी आउँछ। यो किन भन्नुभएको थाहा छ उहाँले? म सत्यमा उभिएर कुरा गर्छु, म सत्य र असत्य, असत्यलाई सत्य भन्ने चाहिँ कहिले गर्दिनँ। यो चाहिँ आज यहाँ मिडियालाई पनि सबले सुन है, मेरो हिस्ट्री 30 वर्ष अगाडिदेखि पनि खोदाल्नुपर्छ। मैले केमा चाहिँ उभिरहेको छु, केमा आवाज गरिरहेको छु त्यो पनि बुझ्नु जरुरी छ। म यहाँ फुतुक्कै हर्क सम्पाङज्यूको एसएसपी पार्टीमा आएको होइन है। मेरो बलिदान छ, मेरो समाजमा धेरै ठुलो बलिदान छ। तर एउटा मान्छे थिए, त्यो त म एक्लो थिएँ, बुझ्नुभयो? केही कारण जिन्दगीमा पोलिटिक्स पनि गर्दिनँ भनेको मान्छे हो नि। पोलिटिक्स किन गर्दिनँ त्यो पनि म यहाँले सोध्नुपर्छ, खोइ सोधेन मलाई। किन गर्नु भएन पोलिटिक्स पहिला भन्नु न।
ल किन नगर्ने त? आइसक्नुभयो त तपाईँ पार्टीमा केन्द्रीय।
अहिले आयो भन्नु न, अहिले आउनुभयो, पहिला किन आउनु भएन भन्नुपर्छ।
तपाईँले होइन पहिला आउँदिनँ भन्नुभएको थियो, पार्टी सार्टी मलाई मनै पर्दैन भन्नुभएको थियो तपाईँले।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। किनभने मैले अघि जुन भने नि, अरू पोलिटिकल पार्टीहरू माथिबाट top to bottom suit boot लगाएर भाषण दिएर 5 स्टारमा गरेर संसार ट्राभल गरेर आउने पार्टीसँग चाहिँ म छैन। म चाहिँ सबभन्दा तल्लो वर्गको नेपाली पीडित दुखी जनतालाई प्रतिनिधित्व गरेर आएको हुनाले यो पार्टीले चाहिँ त्यो समुदायको त्यो जनताको प्रतिनिधित्व गरेको हुना चाहिँ यहाँ चाहिँ म हाम फालेर आएको।
फालेर आउनुभयो। अब अरूतिर पनि फाल्ने कि यतै रहनुहुन्छ?
जो मान्छे 60 वर्षसम्म जिन्दगीमा कुनै पोलिटिकल पार्टी हेट गरेपछि आज 60 वर्षमा आएर अर्कोतिर कुदिरहन्छ? नो। एउटा चिज मान्छेको मेरो लाइफस्टाइल हेर्नुपर्छ कि म कसरी चाहिँ जीवन बिताएर आएको छु र आज मैले यो पार्टीमा आएको छु भनेको चाहिँ म धेरै ठुलो सपना, मेरो सपना जुन थियो नि त्यसलाई लिएर आएको छु के साकार बनाउनु।
तर पार्टीमा पद पाएन, पैसा पाएन भने त अर्कोतिर हाम फालेर कुदेको पनि देखियो हो।
कसले चाहिँ भनेको, कसले पदको लागि भनेको मैले बुझेन,
होइन यही पार्टीमा पनि देखियो त्यो खालको चाहिँ अवसरवादी मान्छेहरू।
को देख्यो?
पद खोज्ने मलाई केन्द्रीय सदस्य चाहिँ होइन भने मलाई त जान्छ उता।
त्यस्तोलाई त हामी भनिरहेको छौँ। सुन्नु, जति कुरा यो मेरो कानमा आयो भने त मैले भन्छु त्यो त्यस्तो मान्छे आउनु हुँदैन। यदि पद खोजेर आउने मान्छे चाहिँ यो पार्टीमा नआए पनि हुन्छ। र मैले बोलेको होइन, यो अध्यक्षज्यूले बोलेको कुरा है। यो चाहिँ
यो तपाईँको चेतावनी कि धम्की?
चेतावनी भनौँ, धम्की भनौँ, जे भन्नु भन्नुहोस्, उहाँहरूको लागि राम्रो। यदि कोही स्वार्थ लिएर आउनुहुन्छ नि यो पार्टी होइन, यो अध्यक्षज्यूको बोली मैले भनिरहेको, मैले बोलेको होइन।
तर सत्य तितो हुन्छ, तर के हुन्छ?
सत्य लास्टमा गएर जित हुन्छ,
सत्य नै हुन्छ, जित हुन्छ। भनेपछि जित तपाईँहरूको हुन्छ।
त्यो त 100%। नेपाली जनता जसको हामी प्रतिनिधित्व गर्दैछु उसको जित हुन्छ, मैले भनेको छु त।
भनेपछि श्रम संस्कृतिमा लाग्ने मान्छेहरू खुल्ला किताब जस्तो, सेतो कागज जस्तो हुनु पर्यो नि त।
यस 100%। त्यो भएन भने यहाँ त कारबाहीमा परिहाल्छ भन्दैछु त। अलिकति पनि तपाईँमा गल्ती देख्यो भने कारबाहीमा, यो हिजोको सिस्टममा फलो गर्दैन। हिजोको पोलिटिकल सिस्टम जुन फलो भएको थियो त्यसले गर्दा देश पनि बनेन, न जनताको जीवनमा पनि परिवर्तन आयो होइन। त्यही नहुनुको लागि आज हामी सानो सानो कुरामा पनि कारबाही गर्दैछौँ। त्यस कारण तपाईँहरू मिडिया चाहिँ उता बसेर चाहिँ कोट्याउने काम नगर्नु, किन यसलाई फ्याल्यो किन यसो नगर्नुहोस्। ठिक गर्नुभएछ, गलत गर्नेलाई फ्याल्नुपर्छ, देश बनाउनुपर्छ भन्नु पर्यो।
होइन, गलत गरेकै हो र उनीहरूले माफी पनि माग्दै हुनुहुन्छ, हात जोडेर मैले माफी मागेँ, माफ पाइएन भन्दै हुनुहुन्छ।
सुन्नु भाइ, एउटा चिज म एउटा कुरा भन्छु, हुनु त म पनि धेरै कराउँछु मेरो सङ्गठनभित्र।
अनि गल्ती गरेपछि माफी पनि नपाउने कि माफी नै नपाउने गलत गर्नु भएको
सुन्नु सुन्नु, क्वेसन is रङ। कराउनु त मेरो सङ्गठनभित्र म जतिको कराउने कोही छैन, बुझ्नुभयो? त्यो भनेको हाम्रो भित्र कमी कमजोरी हुन्छ, त्यो हामीले बोल्नु पाउँछ, पोख्नु पायो। तर यो होइन नि, तपाईँ एउटा मञ्चमा जहाँ पनि अध्यक्षज्यूको भेला हो त्यो फेरि है, त्यस्तो भेलामा एउटा पार्ट उहाँ रिसाउनु स्वाभाविक हो, त्यसलाई मैले माफ गर्छु, किनभने उहाँले संयोजकहरूलाई रिसाउनु भयो भने त्यहाँसम्म पनि सही होला, किन उहाँले इन्फर्म गरेको थिएन होइन। तर मैले उहाँलाई माफ नगर्ने एउटै कुरा छ, उहाँले चाहिँ अध्यक्षज्यूलाई पोइन्ट गरेर you stop it, you stop it, त्यो चाहिँ म चाहिँ यो चाहिँ म कहिले पनि स्वीकार गर्दिनँ र that is 100%
अरूलाई जे भन्दा नि भयो, अध्यक्षलाई भन्नु पाइएन।
अध्यक्ष होइन। यो त हायरार्कीको कुरा पनि हो त, प्रोटोकलको कुरा हो नि। यो त सिम्पल, उहाँ एउटा डक्टर हो, मैले एउटा गाउँको मान्छेले भनेको उसलाई माफ, किन उहाँले यो डिसिप्लिन कस्तो हो, प्रोटोकल के हो भन्ने जान्दैन नि त। हामी एउटा डक्टरले गरेको हुन चाहिँ आपत्ति हो, नभए गाउँको मान्छेले अर्को सम्पाउँदो चुप भनेकोमा केही हुँदैन। He is innocent, he has the right. तर उहाँ एउटा उपाध्यक्ष हुनुहुन्छ यो पार्टीको, एउटा डक्टर हुनुहुन्छ, अक्सफोर्ड युनिभर्सिटी पढेर आउनु PhD doctor, उहाँले भनेको चाहिँ एक्सेप्ट हुँदैन। र हामीलाई यहाँ हाम्रो सङ्गठनभित्रकोले मात्र होइन, संसारभरिको हर्क सम्पाङ सपोर्टरलाई चाहिँ यो एक्सेप्टेबल थिएन।
यो तर पुरानै पार्टीको जस्तो होइन, आवाज उठाउन नपाउने, ओलीको विरुद्धमा आवाज उठाउन पाउने, प्रचण्डको विरुद्धमा पाइने, देउवाको विरुद्धमा पाइने, त्यस्तै हो।
क्वेसनै wrong, question is wrong, question is wrong. किन मैले भन्दैछु, म जतिको आवाज उठाउने मेरो सङ्गठनभित्र कोही छैन भनिसके त। डरलाग्दो आवाज उठाउँछु, यति डरलाग्दो सबैजना थर्किने खालको आवाज, त्यो भन्दैछु त म। हाम्रो भित्र हामीले जे भने पनि हुन्छ, हामी लडौँ झगडा गरौँ, but that is not meant to. तपाईँले आफ्नो घरको झगडा तपाईँले पब्लिकली माइकमा फुक्छ? फुक्छ? तपाईँहरूले फुक्छ आफ्नो घरभित्रको झगडा माइकमा चौरीमा गएर? पुग्दैन नि। एउटा सिम्पल कुरा हामीलाई थाहा छ त्यस्तो, एउटा बेसिक कुरा चाहिँ हामीले मनन गर्नु सक्दैन भने उहाँले यो पार्टीको लिडरसिप लिने कसरी? सानो सानो कुरामा चुक्नु हुँदैन। पार्टीको लिडरसिप लिने मान्छेले धेरैवटा कुरालाई सहन गर्नु सक्नुपर्छ र ठाउँमा त्यसको डिस्कसन गर्नुपर्छ।
उहाँले माफी पनि मागिसक्नु भएको छ सामाजिक सञ्जालबाट सबैबाट, अध्यक्षलाई भेटेरै माफी माग्नु भयो।
होइन होइन, तपाईँले उहाँको
अब माफी दिने कि नदिने, अनि त्यसपछि उहाँले भन्नुभएको छ मलाई यदि चाहिँ कारवाही नै गरे पनि म साधारण सदस्य भएर पनि माटोमै बस्छु भन्नुभएको छ। उहाँलाई माफी हुन्छ कि हुँदैन?
होइन, उहाँको मलाई मेयरले के अरे निकाल्यो भन्दैछ, उहाँलाई यो पनि थाहा छैन पोलिटिक्समा उहाँलाई निकाल्ने मेयर होइन, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्षले निकालेको। सी, उहाँ कति चुकिरहनुपर्छ, लेख्दा पनि चुकिरहनुपर्छ। You have to be very particular. उहाँलाई मेयरले निकालेको होइन, हर्क धरानको मेयरले श्रम संस्कृतिको पार्टीको उपाध्यक्षलाई निकाल्ने अधिकार हुन्छ? हाम्रो पत्रकार भाइहरू खै चुपाएर बस्छन्। मेरै अन्त that is right.
उहाँले भनेको कुरो हो नि त।
म के भन्नु चाहन्छु मेरो पत्रकार भाइ बहिनीहरूलाई, is it धरानको मेयरले उपाध्यक्षलाई, श्रम संस्कृति पार्टीको उपाध्यक्षलाई निकाल्ने अधिकार छ? I'm asking you, अधिकार छ? छ कि छैन?
छैन।
अनि तपाईँहरू त्यो पढेर भन्नुहुन्छ माफी माग्यो मान्छे,
होइन, उहाँहरूको त भिडियोहरू नै आएको छ, माफी माग्यो अध्यक्षलाई भेटेर माफी पाएन
कसलाई माग्यो? मेयरलाई? अन्त tell him go and meet him and say if you want माफी माग्नु छ भने तपाईँले श्रम संस्कृति पार्टीको अध्यक्षलाई माफी माग्नु पर्यो, किन उहाँलाई इन्सल्ट गर्नु भएको छ नि।
भन्ने कुरा आयो। ल
यो फेरि अर्को चिज, अर्को कुरा पनि छ कि एउटा प्रोटोकल मिल्नु सिस्टमले चाहिँ जानुपर्छ भन्ने पनि होइन है। यहाँ चाहिँ उहाँले डाइरेक्टली उहाँको सभामा चाहिँ स्टप स्टप भन्नुमा चाहिँ अध्यक्षज्यूलाई भन्नुभएको।
भनेपछि अध्यक्षज्यूलाई थर्काउनु भयो उहाँले।
थर्काउने भएको भए त आफू किन फुस्केर जान्छु? थर्काएको होइन, उहाँको त्यो एङ्गरमा त्यो रियाक्सन हो कि, थर्काएको भन्दिनँ म। मान्छेले एउटा, म एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो तपाईँ एउटा लिडर हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो एङ्गर म्यानेजमेन्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट लाग्यो। र अर्को कुरा, this is an advice to doctor Mitra Pariyar. हजुरलाई म चिन्दिनँ, तर म एउटा एडभाइस दिन चाहन्छु। यहाँले जातको कुरा आजदेखि बन्द गर्नुहोस्, because that is not good. तपाईँले आफूले भन्यो म दमाईको छोरा होइन, हामीलाई थाहा छैन तपाईँ दमाईको छोरा कसको छोरा, we don't care, we only know your Mitra, doctor Mitra Pariyar. अरू त्योभन्दा बढी हामीलाई आउँदैन है। त्यसै कारण त्यस्तो कुरा नभन्नुहोस् होइन, र एङ्गर म्यानेजमेन्ट गर्नुहोस्। सो हामी we have no problem with you. हामीलाई सिर्फ एउटै थियो कि उहाँले त्यो अध्यक्षज्यूमाथि गर्नु कुरा चाहिँ हामी एक्सेप्ट गर्यौँ, किनभने आज उहाँलाई माफ गरेर भोलि जसले पनि अध्यक्षमाथि पोइन्ट आउट गर्छ। अध्यक्ष भने चाहिँ एउटा बलिदान गरेर आउनु भएको हुनुहुन्छ क्या, एउटा महान व्यक्ति हुनुहुन्छ। त्यस उहाँको बारे त हामी एउटा सानोभन्दा सानो पनि we will not accept it.
हुन्छ
हामीसँग लडाइँ झगडा गर it's acceptable, but not with अध्यक्षज्यू।
हुन्छ, ल धन्यवाद तपाईँलाई।